सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि यहाँनिर उपस्थिति भइसकेको छु। यो देखिरहनु भएको छ, यता 5 स्टेपको यो है घर बनिँदैछ। स्टेप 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 यसरी देखिरहनु भएको छ संरचनाहरू। यतापट्टि पनि बनिँदैछ। यो फ्लाइओभरको काम रहेको छ भने यता पोखरी, यहाँबाट ठ्याक्कै लाइक ड्रोनबाट हेरे जस्तो हुन्छ कि सबै देखिन्छ। यो खाजा खाने ठाउँबाट चाहिँ यता प्राथमिक उपचार केन्द्र, यता चौतारी बनिँदैछ, तल्लोपट्टि ट्विन्स घर बनिँदैछ, गमला, यहाँ बस्ने बेन्चहरू, पोखरी, तल तल बेम्बो चौतारी, यो तल मौलिक घरहरू देख्न सक्छौँ हामी। यो फ्लाइओभरहरू देख्न सक्छौँ। यतापट्टि काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। विशेष गरी निर्माण टोलीहरू एकदमै व्यस्त रहेको यो ठाउँ निर्माणको लागि एकदमै तीव्र गतिमा काम भइरहेको छ। सन्डे र मन्डे चाहिँ विशेष श्रमदान हुने गर्दछ यस क्षेत्रमा। ल, यतापट्टि चाहिँ यो खाजा खाने ठाउँ हो। खाजाको लागि एकदमै आउन सक्नुहुनेछ। यहाँ पनि ठ्याक्कै एउटा बस्ने चौतारी बनेको अवस्था छ। पर्यटकहरू यसरी घुमघाम गरिरहनुहुन्छ दिनैभरि। यो तल्लो नयाँ पार्कमा पनि जेष्ठ नागरिक मनोरञ्जन पार्क, यो नजिकबाट चाहिँ यस्तो छ है त।
भाइरल पारिदिने हामीलाई।
भाइरल नै हो रे दाजु।
र दादा के अरे दाजु?
अरे दादा रे दादा, यताको डिग्री बनाउनु काका।
कस्तो राम्रो देखिन्छ जस्ट भिडियो गर्नलाई है। यो ठाउँ चाहिँ म्युजिक भिडियो सुटको लागि एकदमै उपयुक्त ठाउँ बनिरहेछ है। आउँदा आउँदा है विशेष टिकटक भिडियोहरू बनाउँदै हुनुहुन्छ भने पनि यहाँनिर साह्रै राम्रो आउँछ। साथसाथै म्युजिक भिडियोको लागि पनि धेरै राम्रो ठाउँ बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। तल बेम्बो चौतारी, यहाँदेखि घाम, यस्तो गर्मी। ल, यस्तो चाहिँ हिजो श्रमदानबाट यो समाउने कार्य गरिरहनु भएको थियो, यस्तो बनाएको छ। र यता तल यसरी देख्न सक्नुहुनेछ हाम्रो गोपाल दाई डिजाइनर, उहाँ पनि भिडियो गर्दै हुनुहुन्छ। विशेष उहाँले दार्चुला फुलको पनि हेर्दै हुनुहुन्छ धरानमै बसेर। यसरी विभिन्न संरचनाहरू बनिने क्रममा बनिरहेको अवस्था छ धरानमा। विशेष बजारमा निकै गर्मी भए तापनि यतापट्टि चाहिँ जस्ट कुल छ, आनन्द छ। विशेष धन्यवाद चिटिक्क पारेर है, मेरो भिडियो दिनै हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ देश विदेशबाट सम्पूर्ण मेरो भ्युवर्सहरूलाई धन्यवाद दिन चाहे। उहाँहरूको तपाईँहरूले गर्दा नै यो भिडियो बनाउन मलाई एकदमै के भनौँ प्रोत्साहन, इच्छा जागेर आउँछ। भ्यू चाहिँ गएन भने चाहिँ अल्छी लाग्ने रहेछ क्या भिडियो बनाउनु पनि। यसो 1000-1200सम्म भ्युज गयो भने पनि आनन्द आउने रहेछ। हुन त मान्छेहरूको लाखौँ लाख भ्युज जान्छ, हाम्रो त्यस्तो धेरै भ्युज त जाँदैन, तर पनि ठिकै छ। 1000-1200ले हेर्दा पनि धेरै आनन्द फिल हुन्छ। सपोर्टको लागि सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब।
जस्ट यहाँनिर सारा आनन्द छ हावा। पोखरी यसलाई चाहिँ सरसफाइ गर्न बाँकी छ। सरसफाइ गरेर पानी हाल्यो भने त जस्ट वाउ। यतापट्टि हाम्रा दुईजना मित्रहरू प्लास्टर गर्नमा एकदमै व्यस्त। यहाँ चाहिँ ठुलो आराम घर बनिँदैछ, यसरी देख्न सक्नुहुनेछ। यता हाम्रो भाउजू सरसफाइ गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ। यतापट्टि बेन्च पनि जाम गरिसकिएको रहेछ है त, हिजो अस्ति गर्दै हुनुहुन्थ्यो यो बेन्च यसरी। ल यस्तो चाहिँ मित्रहरू यो ठाउँ बनिँदैछ, वनमाराघारी एउटा पार्कमा परिवर्तन हुँदैछ। यतापट्टि स्टेजहरू बनिन बाँकी नै रहेको छ। संरचनाहरू राम्रा राम्रो संरचनाहरू, मेन मेन ठुल्ठुला संरचनाहरू चाहिँ अझै बनिनु बाँकी नै छ भन्ने कुरो हाम्रो इन्जिनियर साहबहरू पनि भन्नुहुन्छ। यो एरिना यहाँनिर स्टेज या फाउन्टेन लगायत यतापट्टि गमलाहरू बनिँदैछ। गमलाको यो भाग खन्दै हुनुहुन्छ हाम्रा भाइजानहरूले। यो आराम घर यसरी यहाँ बनिँदैछ। आज त ठ्याक्कै विदेशी जस्तो देखिएको छ हो त।
मलाई म त होइन, यो मेरो कट्टु भाइरल भयो भनेर आउनु गरिसक्यो यार।
भाइरल कट्टु
अनि जहाँ हेरे नि यही फोटो देखिन्छ भन्दैछु
कसले?
हाम्रै साथीहरूले हौ।
खतरा हो तपाईँ। यहाँनिर एउटा ठुलो गमला। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। आज चाहिँ विशेष गरी माथि एउटा 5 स्टेपको यो घर बनिँदैछ र यहाँ पछाडिपट्टि आराम घर र माथि एउटा नयाँ संरचना थपिँदैछ। र यता एक टोली हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ बेम्बो चौतारी। यता पनि रेलिङ बसिसकेछ स्वाट्टै। यहाँदेखि चाहिँ यता यसरी जाने गमला साइडमा र सारा यता घुम्न सकियो हामीले। यस्तो छ, हेर्नु है त, जस्ट वाउ बनाएछ, सुन्दर पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क एरियामा अझै एउटा यस्तो राम्रो संरचना, यस्तो राम्रो पार्क थपिँदैछ। धेरैलाई खुल्दुली अझै यो कस्तो बनिनेछ भन्ने। पर्यटकीय गन्तव्य यस्तो छ, यसरी बनिँदैछ। 2-3 दिन यता धरानमा पनि निकै गर्मी सुरु भइसकेको छ है। यो श्रम संस्कृति पार्कमै यति गर्मी छ भनेदेखिले है तल बजारमा त साँच्चै गर्मी बढिसकेको अवस्था छ, धेरै गर्मी छ तल। यहाँ चाहिँ तलभन्दा अलिकति कुल डाउन आनन्द छ।
साह्रै राम्रो एउटा संरचना बनिँदैछ।
कुन ठाउँ मैले आउनु राखेर लिएर गएको।
ल, नजिकबाट निहालेर हेर्दा चाहिँ यस्तो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क। गर्मी पसिनै पसिना बनाउँछ। धरानमा चाहिँ गर्मी छ है, तपाईँहरूको एरियामा के कस्तो छ कमेन्ट गर्नुहोला। ओभरअल यहाँदेखि चाहिँ तलको दृश्य यस्तो राम्रो देखिन्छ यो खाजा खाने ठाउँबाट। र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई पनि म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।